विभिन्न आयोजनाहरूको अनुगमन गर्न कैलाली पुगेको खानेपानी मन्त्री प्रदिप यादवको टिम बलचौरमा निर्माणाधीन अवस्थामा रहेको खानेपानी आयोजना स्थलमा पुगेको छ। कैलालीको टिकापुर हुँदै लम्की आएको मन्त्री यादवको टिमलाई लम्कीचुवा नगरपालिकाकी नगर प्रमुख सुशीला शाहीले लम्की चौराहामा फुलमाला र खादा लगाएर स्वागत गर्नुभएको थियो। लम्की चौराहामा स्वागतपछि लम्की 6 लगानी खानेपानी तथा सरसफाई आयोजना निर्माण स्थल बलचौरमा टोली पुगेको थियो, जहाँ कर्णालीको पानी लम्की ल्याइँदैछ। 14 करोड 70 लाख बजेटमा काम पहिलो चरणको चलिरहेको छ। नगरपालिकाभरि पानी खुवाउने योजनासहित 90 करोड जम्मा बजेट रहेको उक्त आयोजना सञ्चालन भएमा लम्कीचुवावासीले शुद्ध खानेपानी पाउनेछन्। बलचौर मन्त्री पुगेपछि खानेपानीका अध्यक्ष तेजबहादुर चलाउने र नगर प्रमुख सुशीला शाहीले आयोजनाबारे ब्रिफिङ गर्नुभएको थियो।
कर्णालीकै पानीको गरेर त्यसको घर कर्णाली पानी अहिले फर्काएको छ यो डाइभर्सन गर्नु होइन।
तिनवटा छ। यो जमिनभन्दा तल, यो नदीभन्दा 5 मिटर तल छ। अब तलबाट यसमा पानी छ। यो सोचेभन्दा हामीले पर्याप्त मात्रामा पानी छ यसमा, जुन हामीले सोचेको थियो त्योभन्दा राम्रो छ पानी। अब समस्या चाहिँ अब यो हामीले यसलाई छिटै यो गऱ्यौँ भने यो पम्पबाट तानेर हामीले छिटै नै यो ड्राई सिजनभित्रै नै हामीले पानी खुवाउनु पाइदिए राम्रो हुन्थ्यो मान्छे, किनभने हामी कहाँ उता अहिले चुनाव एकदम समस्या छ। अनि पाइपलाइन पनि यो प्रोजेक्टमा अहिले 3.5 किलोमिटर मात्र पाइप हो, पाइपलाइन विस्तार गरिसक्यो हामीले। अब छिटै नै हामी यो पाइपलाइन भयो भने हामी यो वैशाखभित्रै नै पानी खुवाउने हाम्रो लक्ष्य छ। अब सेकेन्डको फेजको अब टेन्डर अब आह्वान भयो भने छिटो चाहिँ हाम्रो काम अगाडि बढ्थ्यो भन्ने हाम्रो आशा हो। त्यस कारणले मन्त्रीजीको अब हामीले त्यही आशा भरोसा गरेका छौँ। छिटो नै अब दोस्रो स्रोत सुन्दा लागि यहाँले अब
स्रोत सुनिश्चित गर्नु पर्यो। अर्थमा छ पाइप यता यता पनि
यो शिलान्यास गरेको मन्त्रीजी अनि एकदम चाँडै नै काम भइसक्यो। तिनवटा यो छ अहिले पाँचवटा बनाएको छौँ हामीले।
यो तिनवटा अनि रिजर्भ ट्याङ्क अनि अर्को
यो 4.5 लाख लिटरको हो यो। अनि ओभरहेड चाहिँ एउटा अहिले हाम्रो अफिसमा 4.5 लाखको बनिरहेको छ। अहिले फर्स्ट फेजको अब यो टोटल चाहिँ तिनवटा 4.5 4 लाखको ओभरहेड बन्नु पर्ने अहिले एउटा बनिरहेको छ त्यहाँ, यो एउटा चाहिँ
4.5 लाखको एउटा
भवन पनि छ नि यो अन्तर्गत अहिले।
भवन बनिरहेको छ,
अफिसमा बनिरहेको छ।
बाँकी कार्य चाहिँ के काम पाइपलाइनहरूको काम बाँकी हो?
अब पाइपलाइन र दुईवटा ओभरहेड ट्याङ्की, अनि पाइपलाइन मात्रै।
अब हजुर, त्यसको तयारी गर्न हामीले डी साहबलाई भनिसकेका छौँ यहाँको कार्यालय प्रमुखलाई। उहाँले अब बाँकी कामको तयारी गरेर अब होइन उताबाट स्रोत समिति आउने बित्तिकै
स्रोत समिति आउने बित्तिकै हामी टेन्डर गर्छौँ।
मलाई लाग्छ कि आज भोलिमा आज भोलिमा आइहाल्यो भने आज भोलिमा स्रोत समिति आउनुपर्ने सम्भावना धेरै छ।
सम्भवतः
अहिले चाहिँ तलबाट माथि गइसक्यो, किनकि अब त्यसमा किन्तु परन्तु छैन। हामीले सिलिङ पाएछ, सिलिङभित्र यो योजना पारिदिएको छ होइन, र सिलिङभित्र योजना पारेको हुनाले त्यो आउँछ। त्यसपछि तपाईँहरूले प्रक्रियाहरू अगाडि बढाउनु।
हामी वैशाखसम्म पानी खिलाउँछौँ।
आशा गर्छौँ। नत्र मन्त्रीज्यू यदि अब दोस्रो स्रोत सुविधा ल्याउन सकेनौँ भने हाम्रो
अब आइसक्यो, के
त्यसको त शङ्का नै रहेन।
मन्त्री भइसक्यो, आइसक्यो, तपाईँ
काम तीव्र गतिमा।
लम्कीचुवा नगरपालिका वडा नम्बर 1 वडाभरि र मुख्य राजमार्गमा ढल निकासको लागि 88 करोडको काम गर्ने कुरा भएको नगर प्रमुख शाहीले स्मरण गराएपछि मन्त्री यादवले उक्त बजेट सहयोग गर्ने प्रतिबद्धता मेयरलाई गर्नुभएको थियो। त्यो कामको प्रक्रिया र फाइल अगाडि बढिसकेकाले काम हुने मन्त्री यादवको भनाइ थियो।
तर सबै स्थानीय निकायमा जनशक्ति छैन नि होला, तपाईँसित तपाईँमा होला, अरूमा नहोला। त्यस कारणले गर्दा जहाँ सक्षम छ त्यसले चाहिँ आफू गर्छ, सक्षम छैन भने खानेपानी मन्त्रालय उहाँ जोइन्ट रूपमा गर्छ।
हामीले पनि यताबाट नगरपालिकाबाट साझेदारी गर्ने कुरामा गर्छु भनेको छु मैले त्यो हजुरहरूलाई पनि जानकारी गराएँ।
90 करोडको आयोजनामा 14 करोड बजेट आयो, बाँकी बजेट कहिले आउँछ भन्ने हाम्रो प्रश्नमा मन्त्री यादवको जवाफ यस्तो थियो। मन्त्रीज्यू, 90 करोडको योजना रहेछ नि, अहिले 14 करोड मात्रै बजेट आयो, थप बजेट कहिलेसम्म आउँछ?
त्यस्तो छ कि तपाईँको एकैचोटिमा सबै काम त हुँदैन नि होइन, एकै वर्षमा त 14 करोड खप्दैन, त्यसपछि अर्को पटक आइहाल्छ, किन चिन्ता गर्नु त? तरिकाबाट त्यसले अब के भयो कि अब यो मन्त्री स्तरीय निर्णय गर्नुपर्छ भने अर्थमन्त्रीजीको सल्लाह आइसकेपछि हामी मन्त्री स्तरीय निर्णय गरेर स्रोत समितिको लागि पठाइसकेको छु। यो 100% पर्छ।
धन्यवाद।
किन पर्छ भने अब यो हामीले सिलिङ दियो, यो सिलिङभित्रमा तपाईँ योजना दिनुहोस् होइन, किनकि हामीले 33 अरबको योजना पठाइसकेको थियौँ। त्यति उहाँले सिलिङ दिनु भने हामी 11 अरबको सिलिङ दिनुभयो, अनि 11 अरबभित्रमा हामीले निर्णय गरेर
14 करोडको काम भइरहेको अवस्थामा अन्य बजेटको स्रोत सुनिश्चित गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको मन्त्री यादवले त्यो ठाउँमा स्मरण सबैलाई गराउनु भएको थियो।
यसरी चलिरहेको आयोजना हेर्न आउनुभएका खानेपानी मन्त्री यादव, खानेपानी सचिव प्रमिला देवी शाक्य बज्राचार्य र खानेपानीका डिजीलाई धन्यवाद। यो आयोजना ल्याउन र अगाडि बढाउन पहल गर्ने नगर प्रमुख सुशीला शाही, खानेपानीका अध्यक्ष तेजबहादुर चलाउने, खानेपानी लम्कीका प्रमुख जगन्नाथ ढकाल लगायत सम्पूर्ण सिङ्गो टिमलाई धन्यवाद। लम्कीवासीले छिटोभन्दा छिटो कर्णालीको पानी खान पाउन्, आयोजनाको काम रफ्तारमा अगाडि बढोस्, हाम्रो पनि शुभकामना।